नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। विशेषतः हामीले सफलताका लागि दोहोरिरहेको छौँ। हामी नियमित रूपमा आफ्ना क्रियाकलापहरूमा सफलता नै देख्छौँ। हामीले सोचे अनुरूप काम कार्यहरू किन प्राप्त हुँदैन त्यसतर्फ हामीले ध्यान दिँदैनौँ। विशेषतः सफलता प्राप्ति गर्नको लागि केही महत्त्वपूर्ण कुराहरू हामीले याद गर्नुपर्दछ। ती सामान्य पनि छन्, तर हामीले तिनै कुरालाई अपेक्षा गर्दाखेरिमा, ती कुरालाई ध्यान नदिँदाखेरिमा हाम्रो जिन्दगीमा सफलता सफलता भन्दा भन्दै जिन्दगीको उमेर गइसकेको हुन्छ, हाम्रो उमेर बितिसकेको हुन्छ। त्यस कारणले आज यो भिडियोमा मैले सफलता प्राप्तिका लागि हामीले ध्यान दिनुपर्ने विशेष यी 7 कामका बारेमा चर्चा गर्दैछु, यी 7 सूत्रको बारेमा चर्चा गर्दैछु। हामीले नियमित गर्ने क्रियाकलापहरूमा यी 7 कुराहरूलाई ध्यान दिन सक्यौँ भने हामीले सोचे अनुरूप काम कार्य बन्दछ र हामीले सफलता प्राप्ति गर्न पनि सकिन्छ। आउनुहोस्, आज यही विषयमा हामीले चर्चा गर्दैछौँ। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। हो दर्शक मित्र, सफलता प्राप्तिका लागि केही महत्त्वपूर्ण कुराहरू हुन्छन् जसलाई हामीले सामान्य कुरा हुन्, ध्यान दिँदाखेरिमा हामीले सोचे अनुरूप र हाम्रो लक्ष्य अनुरूप हामी पुग्न सक्दछौँ। आउनुहोस् तिनै कुराहरूको बारेमा चर्चा गरौँ। नम्बर 1, स्पष्ट लक्ष्य तयार गर्ने। हामीले के कुराहरू गर्न चाहन्छौँ, हामी के बन्न चाहन्छौँ, त्यो कुरा लक्ष्य भने हामीले स्पष्ट राख्नुपर्दछ। आज एउटा अवसर मिल्यो त्यतै गइदियो, चित्त बुझेन फेरि अर्कोतिर गइदियो, त्यो कहिल्यै पनि गर्नु हुँदैन। हामीले कुरा स्पष्टसँग बुझ्नुपर्दछ र हाम्रो लक्ष्य के हो त्यसलाई निश्चय गर्न जानेनौँ भने पनि हामीले देख्छौँ नि छरछिमेकमा आफूमा पनि हामी असफलतातर्फ धकेलिरहेका हुन्छौँ, किनभने हाम्रो लक्ष्य स्पष्टसँग छैन। त्यस्तै हामीले जुन लक्ष्यलाई हामीले आत्मसात गर्दछौँ त्यसतर्फ प्रेरित हुनुपर्दछ। हामी दिनरात त्यही लक्ष्यलाई सम्पन्न गर्नको लागि नै लागि पर्नुपर्दछ। ती तपाईँले गरेका प्रयासहरू अनि मात्र सफल हुन्छन्। भनिएको छ श्रीमद् भगवद् गीतामा, उद्धरेदात्मनात्मानं नात्मानमवसादयत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। आफ्नै प्रयासद्वारा आफ्नो उन्नति गर्नुपर्दछ। तपाईँलाई कसैले पनि प्रयास गरिदिँदैनन् तपाईँको उन्नतिको लागि। एक दिन, दुई दिन, तीन दिन आफ्नोले जे कुरा आफ्नो काम कार्यहरू छ आफ्नो दुनो सोझ्याउनको लागि मात्रै अरूले तपाईँको सफलतामा साथ दिन्छन्। त्यसै कारणले नै आफूलाई पतन गर्नु अथवा आफूलाई अगाडि बढाउनु भनेको आफूले नै हो, किनकि आत्मा नै आफ्नो मित्र हो र आत्मा नै आफ्नो शत्रु पनि हो। त्यस कारणले आफूलाई अगाडि बढाउनु पर्दछ भने हामी आफू नै अगाडि उठ्नु पर्दछ, लक्ष्य स्पष्ट राख्नु पर्दछ। यो श्रीमद् भगवद् गीताको श्लोकले पनि हामीलाई त्यही कुरा जनाइरहेको छ। नम्बर 2, धैर्य र मेहनत गर्नलाई हामीले छोड्नु हुँदैन। विशेषतः सफलता भन्ने कुरा तुरुन्तै प्राप्त गर्ने होइन। हामीले सफलता प्राप्त गर्नको लागि सानो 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 सिँढी चढेर अनि मात्र हामी पुग्न सक्दछौँ। त्यस कारणले हामीले लगातार गरेको मेहनत, धैर्यता पछि मात्र हामी सफलतामा पुग्न सक्दछौँ। त्यस कारणले धैर्य र मेहनती प्रवृत्ति हाम्रो दिनानुदिन रहनु पर्दछ। हरेक दिन सानो सानो कदम अगाडि बढ्दै गयौँ भने अवश्य नै हामी लक्ष्यमा पुग्न सक्दछौँ, सफलता प्राप्ति गर्न पनि सक्दछौँ। नम्बर 3, समयको उपयोग। हामीले समयको सही सदुपयोग गर्न जानेनौँ भने पनि हामी अधोगतितर्फ लाग्दछौँ। बेलुका 12-1 बजेसम्म मोबाइल चलाएर बस्यो, बिहान 9-10 बजे उठ्यो, दिनभरि यता गयो उता गयो, मोबाइल घिचार्यो, साथीभाइसँग घुम्न गयो। यसरी हाम्रो सफलता कहिल्यै हुँदैन। हाम्रो उमेर अनुसार काम कार्य गर्न जान्नुपर्दछ। हामीले समयलाई दुरुपयोग गऱ्यौँ भने त्यसबाट हामी पनि दुरुपयोग बन्दछौँ। त्यसको परिणाम त नकारात्मक नै अवश्य आउनेछ। त्यस कारणले कुन उमेर समूहका छौँ हामी, हामीले के गर्ने हो, लक्ष्य स्पष्ट राखेर समयलाई सदुपयोग गर्दै आफूले धैर्यतापूर्वक काम कार्यलाई अगाडि बढाउन अत्यावश्यक हुन्छ। योजनाबद्ध ढङ्गले आफ्नो समयलाई प्राथमिकताका आधारमा काम कार्यलाई अगाडि बढाउनु अत्यन्तै उपयोगी हुन्छ। नम्बर 4, अवसरहरूको पहिचान गर्नुहोस् भन्ने छ। विशेषतः जीवनमा आउने हामीलाई धेरै अवसरहरू आउँछन्, तर ती अवसरहरूमध्येमा हाम्रा लागि उपयोगी के छन् त? हाम्रो ज्ञान, सिप, क्षमता, उत्सुकता, इच्छा, चाहना के छ त्यसअनुसारको हामीलाई प्राप्त भएको अवसरलाई हामीले समात्न सकेनौँ भने हामी त्यसबाट फुत्कन्छौँ अनि हाम्रो सफलता पनि फुत्कन्छ। त्यसकारणले हाम्रो इच्छा चाहना अनुसारको के छ अवसर, त्यो अवसरलाई पहिचान गरेर अनि त्यसलाई समात्न सक्नुपर्दछ। आफ्नो इच्छा चाहना स्तर अनि आफूमा भएको ज्ञान, सर्टिफिकेट ज्ञान, सबै चिजले हामीलाई साथ दिन्छ भने नै हामीले समातेको अवसरलाई अनि अगाडि बढ्न सक्छौँ। अवसर धेरै छन्, त्यसमध्ये आफूलाई के ठिक हुन्छ त्यो कुरा जान्नुपर्दछ। त्यस्तै नम्बर 5, स्वास्थ्य र मानसिकता, स्वास्थ्य मानसिकता र त्यस्तै आत्मविश्वासको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यो पाँचौँ नम्बरको हामीलाई सफलता प्राप्त गर्नको लागि यो सूत्र हो। सकारात्मक सोच र आत्मविश्वासले नै हामीलाई चुनौतीहरू, समस्याहरू तर्फबाट हामी अगाडि बढ्न सक्दछौँ, त्यसमा सामना गर्न सक्दछौँ, प्रगति गर्न सक्दछौँ। त्यसकारणले स्वस्थ मानसिकता हुन आवश्यक छ, आत्मविश्वास दरिलो बन्न आवश्यक छ, जसका लागि हामीले नियमित रूपमा ध्यान गर्नुपर्दछ। हाम्रा कर्महरूलाई बिहान उठेपछि के गर्ने, मैले योभन्दा अगाडि केही भिडियोहरूमा चर्चा गरिसकेको छु, त्यसबाट पनि लाभ उठाउन सकिन्छ। हामीले हाम्रा नियमलाई प्रकृतिसँग जोडिदिउँ, हाम्रो दिनचर्यालाई प्रकृतिसँग जोडिदिउँ, त्यसपछि हाम्रो सफलता र हाम्रो स्वस्थ मानसिकता र त्यसपछि आत्मविश्वास त्यसै पनि बढेर जान्छ। नम्बर 6, सिक्ने इच्छा। हामीले नयाँ कुरा केही पनि पायौँ भने त्यसतर्फ चनाखो रहौँ, सिकिहालौँ। इच्छा शक्ति राख्नुपर्दछ। हामीले इच्छा शक्ति राखेन, उपेक्षा गरियो भने के सिकिन्छ र सफलताका लागि पछाडि धकेलिन्छ। हरेक अनुभवबाट हामीले केही न केही कुराहरू सिक्नु पर्दछ। चाहे सफल नै हौँ अथवा कुनै समयमा हामी असफल नै हौँ, त्यसबाट पनि हामीले महत्त्वपूर्ण कुरा सिक्न सकिन्छ। हामीले देख्न सक्छौँ कैयौँ वैज्ञानिकहरू, कैयौँ देश हाँकिरहेका व्यक्तिहरू पनि कति कक्षामा कति पटक फेल भएका छन्। वैज्ञानिकहरू नै हामीले हेर्न सक्छौँ। त्यो एक पटकमा हामी सफल भएनौँ भन्दैमा हामी पछि हट्ने होइन। त्यसले हामीलाई के सिकायो त? केही कमी कमजोरी छ भन्ने कुरा त्यो हामीलाई असफलताले देखाएको छ। त्यसकारणले कुनै पनि काम कार्यबाट हामीले सिक्नु पर्दछ र अझ अगाडि बढ्नको लागि मद्दत पुग्दछ। त्यसले अझ बलियो, अझ दरिलो भएर हामी लक्ष्यमा पुग्न सक्दछौँ। नम्बर 7, समीक्षा र सुधार। हामीले आफ्ना काम कार्यहरूको समीक्षा गर्नुपर्दछ। दैनिक, साप्ताहिक, मासिक रूपमा हामीले के काम गऱ्यौँ त, कस्तो भयो त्यसको परिणाम समीक्षा गर्नुपर्दछ। अनि सुधार पनि हामीले नै त्यसको के के कुराहरू आफूबाट कमी कमजोरी भयो त्यसलाई सुधार गरेर अगाडि बढ्न पनि सकिन्छ। विशेषतः मैले अघिल्ला अघिल्ला भिडियोहरूमा पनि भनेको थिएँ, बेलुका सुत्न अगाडि हामीले नियमित रूपमा दैनिकी लेख्ने गरौँ, त्यसबाट पनि हामीलाई मद्दत पुग्दछ। कुन बेलामा मलाई के कस्तो सामना गर्नु परेको थियो, कमजोरी के थियो, आफूले नै पहिल्याएर अगाडि बढ्न सकिन्छ। यसले तपाईँलाई प्रगति गर्ने र राम्रो बनाउनको लागि पनि मद्दत गर्दछ। त्यसकारणले हामीले समीक्षा गर्नुपर्दछ कुनै पनि काम कार्यको र त्यसलाई सुधार गरेर अगाडि बढ्न सकिन्छ। दर्शक मित्र, हामी सफल बन्नको लागि यी 7 कुराहरू हामीले अवश्य पनि अवलम्बन गऱ्यौँ भने हामी लक्ष्यमा पुग्न सक्दछौँ, हाम्रो सफलता अवश्य प्राप्त हुन्छ। मैले फेरि पनि एकचोटि दोहोऱ्याएँ, स्पष्ट लक्ष्य तयार गर्नुपर्दछ, आफूले नै अगाडि बढ्ने हो, आफूले नै आफ्नो बाटो बनाउने हो, सहजक संयम रहेर अगाडि बढ्नुपर्दछ। धैर्यता र मेहनत आवश्यक हुन्छ, समयको सही रूपमा सदुपयोग गर्न जान्नुपर्दछ, अवसरहरूलाई पहिचान गर्न सक्नुपर्दछ, स्वस्थ मानसिकता र आत्मविश्वासलाई बढाउनु पर्दछ, सिक्ने इच्छा सधैँभरि राख्नुपर्दछ र समीक्षा र सुधार गर्नको लागि कहिल्यै पनि पछि हट्नु हुँदैन। यिनै 7 कुराहरूलाई हामीले अवलम्बन गर्दै अगाडि बढ्न सक्यौँ भने हामी सहज, सरल र निर्धक्क भएर अगाडि बढ्न सकिन्छ, जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, सफलतापूर्वक अगाडि बढ्न सक्नुहोस्, यही कामना गर्दछु। हवस् त, नमस्कार।